चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल, सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भ। नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यतिखेर निर्वाचनको सन्दर्भमा र मुलुकमा स्थानीय निर्वाचनको गर्माहट बढिरहेको बेलामा यहाँहरू समक्ष निर्वाचनकै समय सन्दर्भका कुराकानी गर्छौँ र हामी यो सन्दर्भलाई राजधानीमा मात्र सीमित नराखेर हामी सुदूरपश्चिमदेखि पूर्वसम्मको क्षेत्रीय प्रसारणमा समेत गाँसिएका छौँ। हो दर्शकवृन्द, यतिखेर राजनैतिक सरगर्मी बढेको छ, चुनावी माहौल बढ्दै गएको छ। तैपनि चुनावी माहौल बढिरहेको भनिरहँदा राजनैतिक गतिविधिहरू पनि बढिरहेका छन् र राजनैतिक दलहरूका गतिविधिहरू केही शङ्कास्पद पनि देखिन थालेका छन्। सरकार परिवर्तनका कुराहरू उठ्न थालेका छन्। मोर्चाले प्रतिकारमा उत्रन निर्देशन दिएको कुराहरू सार्वजनिक भएका छन्। त यथार्थमा राजनैतिक माहौलको गर्माहट के हुँदैछ, कसरी अगाडि बढ्दैछ, हामी राजनीतिक चर्चा सँगसँगै राजनैतिक दलका नेताहरूसँग पनि छलफल गर्नेछौँ। यो छलफलभन्दा अगाडि निर्वाचन सम्बन्धी हाम्रा सहकर्मीले तयार पारेको एउटा सामग्री।
एकै चरणमा निर्वाचन सम्पन्न गर्ने तयारी भएपछि गाउँघरमा विकासले गति लिने सर्वसाधारणमा विश्वास पलाएको छ।
हाम्रो निर्वाचन स्थानीय स्तरको निर्वाचन नभएको धेरै वर्ष भयो। यसले गर्दा चाहिँ हाम्रो सर्वसाधारणको सामाजिक कामहरू हरेक कुरा कामहरूमा धेरै गाह्रो भइरहेछ। अब यो निर्वाचन भएपछि चाहिँ त्यहाँ जनप्रतिनिधि हुन्छन्, जनप्रतिनिधिले चाहिँ जनताका समस्याहरू बुझेका हुन्छन्। उनीहरूले गर्दा चाहिँ हाम्रो सर्वसाधारणको काम गर्न चाहिँ सहज सजिलो हुन्छ भन्ने ठानेको छु। एकदम खुसी कुरा हो निर्वाचन हुनु भनेको।
अवस्थामा चाहिँ स्थानीय निकाय थियो होइन। अब यो स्थानीय निकायको चुनाव गर्नु चाहिँ राम्रो कुरा हो। नेपालमा सबैलाई मिलाएर चाहिँ यो कहिले पनि सम्भव हुँदैन होइन। अब म्याक्सिमम् जति सकिन्छ त्यतिलाई मिलाएर गर्नुपर्छ।
सरकारले पछिल्लो पटक 2054 जेठमा दुई चरणमा स्थानीय निकायको निर्वाचन गरेको थियो। त्यतिबेला 58 नगरपालिका, 75 जिल्ला विकास समिति र 3915 गाउँ विकास समितिमा जनप्रतिनिधि छनौट भएका थिए। 2059 असार मसान्तमा ती जनप्रतिनिधिहरूको पदावधि सकिएपछि स्थानीय निकायको नेतृत्व राजनीतिक सहमतिका आधारमा कर्मचारीहरूले सम्हाल्दै आएका थिए। स्थानीय निकाय जनप्रतिनिधि विहीन हुँदा भ्रष्टाचार बढेको र विकास निर्माण कार्य प्रभावित बनेको छ। सरकारले निर्वाचन घोषणा गरेपछि मधेसवादी दलहरू बाहेक ठूला र साना सबै दलले चुनावी रणनीति बढाउँदै निर्वाचनको पक्षमा जुटेका छन्। मधेसी मोर्चा भने गत मङ्सिर 14 गते व्यवस्थापिका संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गरिनुपर्ने अडानमा छ। मोर्चाले खास गरी प्रदेशको सीमाङ्कनलाई प्रमुख मुद्दाको रूपमा उठाएर आफ्नो प्रतिष्ठाको विषय बनाएको छ। स्थानीय निर्वाचनले हिमाल, पहाड, तराई र दूर दराजमा रहेका नेपाली जनतालाई अधिकार सम्पन्न बनाउँछ भन्नेतर्फ पनि मोर्चाले ध्यान दिन जरुरी छ। तसर्थ सीमाङ्कनले कहीँ कतै असर पार्ने देखिँदैन स्थानीय निर्वाचनका लागि। निर्वाचनको मिति घोषणा भए पनि मोर्चाले आफ्ना माग सम्बोधनका लागि सरकारलाई दबाब दिन सक्छ, तर निर्वाचनको नै विरोध गर्नु चाहिँ पक्कै सकारात्मक पक्ष होइन। सबै दललाई निर्वाचनमा सहभागी बनाउने वातावरण बनाउनु सरकारको पनि कर्तव्य हो। त्यसतर्फ ध्यान केन्द्रित हुनु चाहिँ जरुरी छ। ठूला दलका नेताहरूले निर्वाचनलाई निर्धारित मितिमै सम्पन्न गरी जनाधिकार संरक्षण गर्न जोड दिएका छन्।
मार्जन सहित संशोधन पास भएन भने हामी निर्वाचनमा सहभागी हुँदैनौँ।
संविधानको संशोधनपछि मात्रै चाहिँ हामी निर्वाचनतिर बढ्छौँ।
बसेदार सहितको शक्तिहरूलाई पनि राखेर एकैचोटि बसेर राजनीतिक सहमति कायम गर्ने र अगाडि बढ्ने भनेर।
जनताले अहिले छिटो चुनाव चाहिरहेको एउटा स्थिति हो र त्यसमध्ये पनि पहिलो चुनाव चाहिँ स्थानीय तहको चाहिरहेको, किन भन्दाखेरि विगतमा चाहिँ झन्डै झन्डै 20 वर्षै हुन लागिसक्यो कि जनताले भोट हालेको र बिचमा लामो समय जनप्रतिनिधि नहुँदाखेरिको पीडा चाहिँ यति धेरै छ कि त्यो वर्णन गर्न साध्य छैन। त्यसकारणले गर्दाखेरि स्थानीय तहको चुनाव अहिले गरेर नमिलेको कुरा बाँकी चाहिँ प्रादेशिक वा केन्द्रीय तहको सङ्घीय निर्वाचनको हो भने बिचको अवधिमा कुराकानी गरेर अगाडि जान सकिन्छ।
घोषणा भइसकेपछि अब सबै ढङ्गबाट चुनावी माहौलमा र चुनावको तयारीमा सरकारले सहयोग गर्नुपर्ने कुराहरू सहयोग गरेर जाने हो। अब त्यस र पार्टीहरूले सहयोग गर्नुपर्ने ठाउँमा पार्टीले गर्ने। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि यो या त्यो बहानामा निर्वाचन बिथोलिने शङ्का उपशङ्का गरेर बस्न सकिँदैन, हुँदैन राज्यले। र संविधान कार्यान्वयनको सन्दर्भ छ यहाँ, र संविधान कार्यान्वयनको सन्दर्भमा 2074 माघ 7 गतेभित्रसम्ममा तिनै तहको निर्वाचन हामीले गरिसक्नुपर्ने अवस्था, बाध्यतात्मक अवस्था पनि हामीलाई राम्ररी हामीले बुझ्न आवश्यक छ।
जे होस्, चुनावले जनताको हक अधिकार रक्षा गर्ने हुँदा यसलाई मर्यादित ढङ्गले सम्पन्न गर्न अग्रसर हुनै पर्छ।
चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल, सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भ। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भ हामी देशभरिबाट निर्वाचनका सामग्रीसहित यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। आजको सन्दर्भमा हामी राजधानीमा मात्र सीमित रहँदैनौँ। हाम्रो यो प्रसारण सुदूरपश्चिम धनगढीदेखि मध्यपश्चिम नेपालगञ्ज, विराटनगर, वीरगञ्ज, पोखरा हुँदै हामी केन्द्रीकृत हुनेछौँ। हो दर्शकवृन्द, मुलुक यतिखेर निर्वाचनमय भएको छ। राजनैतिक दलहरूका गतिविधिहरू बढेका छन् र मधेस केन्द्रित दलहरूले आफ्नो अडान छोडेका छैनन्। मोर्चाका नेता, अग्रज नेता महन्त ठाकुरले प्रतिकारमा उत्रिन आफ्ना कार्यकर्तालाई निर्देशन दिइसकेका छन् र यो सन्दर्भ र यो सँगसँगै आज राजनीतिक वृत्तमा सरकार नै परिवर्तन हुने त होइन भन्ने किसिमका हल्ला र चर्चाहरू पनि चलेका छन्। यो सरकार परिवर्तन हुन्छ, समीकरण परिवर्तन हुन्छ या यही सरकारले चुनाव गराउँछ? आज हामी विशेषज्ञहरूसँग पनि कुराकानी गर्नेछौँ। नेकपा एमालेका नेता रघुजी पन्त र नेपाली कङ्ग्रेसका नेता रामकृष्ण यादव हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँहरूसँग कुरा गर्नेछौँ र हामी यो प्रसारणलाई सुदूरपश्चिम धनगढी र मध्यपश्चिम नेपालगञ्जमा पनि जोड्नेछौँ। एकैछिनको विश्राम, त्यसपछि हामी कुराकानी अगाडि बढाउनेछौँ। चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल, सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भ। विश्रामपछि पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी वार्ता गर्नेछौँ राजनैतिक निर्वाचन, राजनीतिक गतिविधि र दलका आआफ्ना अडानहरूबारे। यतिखेर हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता रघुजी पन्त हामीसँग हुनुहुन्छ।
प्रतिपक्ष दल यतिखेर आफ्नो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रामा होमिएको छ। त्यो गतिविधि लगायत निर्वाचनका कुराहरू यहाँहरू समक्ष हामी आज प्रस्तुत गर्नेछौँ। रघुजीलाई पहिला स्वागत गरौँ, हाम्रो कार्यक्रममा स्वागत छ। र यहाँहरूको यो अभियानबाटै सुरु गरौँ। राजनीतिक अभियान जुन छ पूर्वदेखि पश्चिमसम्मको, यो अभियान चुनावी अभियान मात्रै हो कि यो राजनैतिक एउटा गतिविधिलाई सधैँ सक्रिय बनाइराख्ने अभियान हो?
होइन, यो हाम्रो अभियान त पहिल्यै घोषणा भइसकेको थियो, चुनावको मिति अलिक पछि घोषणा भयो। यो मुख्य यो अभियानको उद्देश्य भनेको राष्ट्रिय एकता, राष्ट्रिय सद्भाव र राजनीतिक चेतनालाई अभिवृद्धि गर्ने यो अभियानको मुख्य उद्देश्य हो। खास गरेर तराई र पहाड हिमालको बिचमा जुन द्वन्द्व उत्पन्न गर्ने खेल बाह्य शक्तिको उक्साहटमा भइरहेको छ, त्यो खेललाई असफल पार्ने र सबै नेपाली समान छन्, देशमा सबै नेपालीको समान अधिकार छ, अहिलेको संविधानले सबैलाई त्यो अधिकार दिएको छ र यो संविधानले दिएका अधिकारहरूलाई प्रयोग गर्दा समृद्धिको दिशातिर देशलाई कसरी अगाडि बढाउने र त्यो समृद्धिको दिशातर्फ अगाडि बढ्ने अभियानमा पहाड हिमाल तराई सबैलाई जोड्ने र जनता जनताबीचको एकता, समृद्धि, सद्भाव र आपसी एकताको भावनालाई अभिवृद्धि गर्ने मुख्य उद्देश्य हाम्रो यो मेची महाकाली अभियानको हो। स्वाभाविक रूपमा चुनाव पनि आएपछि त अब चुनावका सन्दर्भहरू पनि यो अभियानसँग जोडिनेछन्। तर मेची महाकाली अभियानको मुख्य उद्देश्य भनेको चाहिँ तराईमा यो अहिलेको संविधानबारे जे भ्रम फिजाइएको छ नि, यसले मधेसीलाई अधिकार दिएन भनेर भनेको छ, यसले चाहिँ होइन मधेसीको अधिकार खोसियो भनेर भनेको छ। त्यो वास्तवमा तराईका जनता कतिपय जसका संविधानको त्यो धाराहरूको बारेमा यथेष्ट जानकारी नै पुगेको छैन, त्यो जनतालाई पनि यो जानकारी पुर्याउनु हो कि यो संविधानले वास्तवमा कसैलाई भेदभाव गरेको छैन र यो संविधानले बरु कतिपय अधिकारहरूमा मधेसी जनतालाई अझ बढी अधिकार दिएको छ, पछाडि परेका समुदायलाई बढी अधिकार दिएको छ भन्ने कुरालाई चाहिँ जनताको बिचमा अलिकति प्रश्न पार्नु जरुरी पनि छ। किनभने संविधानको बारेमा धेरै भ्रम फिजाइएको छ र संविधान संशोधनको बारेमा जुन ढङ्गले एकहोरो कुरा लगिएको छ, तराईमा जुन प्रकारको निषेधको राजनीति गर्न खोजिएको छ, यो त विडम्बना भन्नुपर्छ। तपाईँले सुनि पनि हाल्नुभयो, गृहमन्त्री जस्तो जिम्मेदार पदमा बसेको नेपाली काङ्ग्रेसको एउटा जिम्मेदार नेताले के भन्नुहुन्छ भने तराईमा एमालेलाई निषेध गर भनेर पब्लिकली गृहमन्त्रीको हैसियतले भन्न थालेपछि मुलुक कहाँ पुग्यो? त्यसैले यस्ता गलत कुरा, सत्तापक्षका पनि यस्ता गलत कुराहरूलाई भण्डाफोर गर्नु र मधेसी दलहरूले पनि जुन भ्रम फैलाइरहेको छन् तिनलाई चिरेर वास्तवमा संविधानका उपलब्धिहरू के के हुन्, संविधानले नेपाली जनतालाई के दिएको छ र नेपाललाई अब कसरी युनिफाइड गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरामा यो अभियान मार्फत केही कुराहरू हामी जनताको बिचमा लैजान चाहन्छौँ।
यो अभियान सँगसँगै अब फेरि मधेस केन्द्रित दलहरूको जुन मोर्चा छ, महन्त ठाकुरले त हिजो प्रतिकार गर, प्रतिकारमा उत्र भन्ने किसिमको निर्देशन नै जारी गर्नुभएको छ। यसले झन् द्वन्द्व निम्त्याउँदैन र?
तपाईँ भन्नुहोस्, महन्त ठाकुरजी जस्तो जो पटक पटक नेपाल सरकारको मन्त्री हुनुभयो, कुनै बेला नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, उपसभामुख हुनुभयो र जसलाई संसदीय एउटा प्रक्रियाको लामो जानकारी र अनुभव छ र जो राजनीतिमा लामो समयदेखि क्रियाशील भएको योजना पाएको नेता हुनुहुन्छ, मैले त सुरुमा यो कुरा सुन्दा पत्या थिइनँ। जब यो सुने, वास्तवमा यो मधेसवादी दलहरूका नेताहरूको मनोवृत्ति र चिन्तनको स्तरको रसातलमा पुगिसकेको छ भन्ने कुराको प्रमाण हो यो। म त उहाँहरूलाई के भन्छु भने तपाईँहरू हिम्मत छ भने जानुहोस् न, धनगढीमा जानुहोस्, कञ्चनपुरमा जानुहोस्, त्यहाँ आफ्नो कुराहरू भन्नुहोस्, उत्तेजना फैलाउँदैन। काठमाडौँमा आउनुहोस्, हामीले संशोधन किन चाहेको, ललितपुरमा आउनुहोस्, उहाँहरूलाई यहाँ मान्छे पुग्दैन भने श्रोताहरू हामी जुटाइदिन्छौँ, मेरो चुनौती छ, कुराकानी गर्नुहोस्, भाषण गर्नुहोस्, आफ्ना विचारहरू लानुहोस्, कन्भिन्स गर्नुहोस्। उहाँहरूले भने जस्तो संविधान संशोधन भएन भने अनि उहाँहरूसँग असहमति राख्ने दलले मधेसमा जानै नपाउने कि मधेस उहाँहरूको वीरता हो? लेखेर ल्यायो वीरता। मधेस जति महन्त ठाकुरको हो, मधेसको भूमि त्यति नै मेरो पनि हो। धेरै अहिलेका अङ्गीकृत नागरिकता लिनेहरू जसरी उफ्रिन्छन् नि, त्यो हेरी मधेसलाई गुलजार बनाउनुमा धेरै पहाडियाहरूले आफ्नो रगत पसिना बगाएका छन्, थारूहरूले, राजवंशीहरूले, अरू विभिन्न जनजातिहरूले चाहिँ मधेसको भूमिलाई चाहिँ आज यो अवस्थामा बस्न योग्य अवस्थामा ल्याइ पुर्याएको हो। त्यसैले जे भनिँदैछ यो बहुत गलत कुरा हो। त्यसैले मधेसवादी दलको मात्रै वीरता हो भन्ने भ्रम उहाँहरूलाई छ भने त्यो भ्रमबाट उहाँहरू छिटै मुक्त हुनुहोस्। मधेस सबैको हो, नेपाली काङ्ग्रेसको पनि हो। गएकै निर्वाचनको परिणाम हेर्ने हो भने त मधेसबाट सबैभन्दा धेरै राम्रो उल्लेख्य सङ्ख्यामा सिट त नेपाली काङ्ग्रेसले ल्यायो, त्यसपछि हामीले ल्यायौँ, माओवादीले मधेसमा जितेको छ।
तर यो यसरी जितिरहँदा र आफ्नो राजनीतिक पकड राखिरहँदा पनि राजनीतिक दलहरूले मधेसका जनताको चाहिँ माग सम्बोधन गरेन, मधेसको समस्या बुझ्दैन भन्ने आरोप छ नि त ठुला दललाई।
त्यो बिल्कुल गलत कुरा हो। मधेसका जनताको माग नबुझेको होइन कि महन्त ठाकुरको माग नमानेको हो, राजेन्द्र महतोको माग नमानेको हो, महेन्द्र राय यादवको माग नमानेको हो, उपेन्द्र यादवको माग नमानेको मानिँदैन। किनभने उनीहरू मात्रै मधेसका जनताको प्रतिनिधि होइनन्। तपाईँले भन्नुहोस्, यो संविधानलाई पारित गर्नमा 100 जना जस्तो होइन, उनीहरू मधेसवादी दलसँग जति सांसद छन् त्योभन्दा धेरै मधेसबाट जितेर आएका सांसदहरूले यो संविधानको समर्थनमा भोट नहालेका छन्। इन्डियाको संविधान त 60% पास भएको थियो, झन्डै नै 85-90% सांसदले पास गरेको संविधान हो। र उहाँहरू भन्छ संविधान सर्वस्वीकार्य बनाउनुपर्छ। संविधान सर्वस्वीकार्य कहिले पनि हुँदैन। के भारतको संविधान अहिले त्यहाँ सर्वस्वीकार्य छ? छैन। त्यहाँ काश्मीरमा आन्दोलन भइरहेछ, त्यहाँ मिजोरममा बन्दुक बोकेर आन्दोलन गरिरहेछन्, त्यहाँ विभिन्न प्रदेशहरूको वा गोर्खालीहरूको छुट्टै आन्दोलन छ, गोर्खाल्यान्ड चाहियो भनेर। त्यहाँको संविधानमा सबै सन्तुष्ट छन् र छैनन् नि। त्यसैले संविधानमा 100% सन्तुष्ट हुन्छ मान्छेहरू हुन्छन् भन्ने हुँदैन। दलहरूको 100% सन्तुष्टि संसारको कुनै पनि संविधानमा हुँदैन।
सन्तुष्टि नहुँदा संविधान संशोधनको बाटो त खुला छ नि, होइन?
बिल्कुल छ। उहाँहरूलाई भनेकै त्यही हो नि। उहाँहरू देशभरि, म उहाँहरूले भने जस्तो प्रतिकार गरेर भन्ने होइन, म त उहाँहरूलाई स्वागत गर्छु। काठमाडौँमा आउनुहोस्, आमसभा गर्नुहोस्, पहाडमा जानुहोस्, आमसभा गर्नुहोस् र चित्त बुझाउनुहोस् आफ्नो कुराले नेपालका जनतालाई र दुई तिहाई जितेर संविधान संशोधन गर्नुहोस् न, कसले रोकेको छ? तर के भन्दा हामीले भने जस्तो भएन भने प्रतिकार गर भन्न पाइन्छ लोकतन्त्रमा।
जनता त्यही त, यो भिडन्त अन्त्य गरेर निर्वाचनमा जाने बाटाहरू ठुला जिम्मेवार दलहरूले त्यो बाटो खोलेर त्यो सौहार्दपूर्ण वातावरण बनाउन के गर्नु पर्ला त? किनभने उहाँहरूले त प्रतिकारमा उत्र भनेर निर्देशन दिनुभएको छ, त्यो भिडन्तको एउटा सङ्केत हो।
त्यो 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 निर्देशन त्यहाँको जनताले मान्छन् भन्ने मलाई लाग्दैन, लाग्दैनन्। मधेसी जनता महन्त ठाकुर कमारा पनि होइनन्, महन्त ठाकुरले पालेको पनि होइन। बरु मधेसी दलहरू कहाँबाट पालेको छन् त्यो खोज्दै गयो भने बडा तितो तथ्य फेला पर्छ। म धेरै भन्न चाहन्न। मैले बुझेका अहिले कतिपय मधेसी दल त भारतले नेपालमा जोत्ने गोरुहरू हुन्, पुच्छर भारतले निमटेपछि बुरुक बुरुक उफ्रन्छन्। त्यसैले यिनले नेपाली जनता र मधेसका जनतालाई प्रतिनिधित्व गर्छन् भन्ने भ्रममा म चाहिँ छैन। र यिनीहरू मात्रै मधेसका प्रतिनिधि हुन् भन्ने पनि होइन।
यसो
मधेसका जनताले के चाहन्छन् हो, हामी चाहे पहाडमा बसौँ, चाहे हिमालमा बसौँ, चाहे जुनसुकै राजनीतिक दलमा रहौँ र चाहे सामान्य नागरिक हौँ, मधेसका जनताको भावना हामीले बुझ्नुपर्छ। यदि संविधानले मधेसका जनतालाई भेदभाव गरेको छ भने त्यो भेदभाव हटाउन आउनुहोस्, बसौँ, छलफल गरौँ। कहाँनिर यो धाराले चाहिँ भेदभाव हटायो भनेर ल्याउनु पऱ्यो नि। तपाईँ भन्नुहोस्, उहाँहरूको माग कति उल्टो रे भन्दाखेरि 5 नम्बर प्रदेश टुक्र्याउनु पऱ्यो। 5 नम्बर प्रदेशका जनता हाम्रो प्रदेश नटुक्र्याउ भनिरहेछन्, अनि 2 नम्बरको मान्छे किन टाउको दुखाउने? त्यहाँको जनताले समर्थन गरेको छ, ल 5 नम्बरका मान्छेहरूले हामीलाई छुट्टै प्रदेश, तराईको छुट्टै प्रदेश बनाइदियो भनेर मागिरह भए पनि ल उहाँहरूले पनि त्यसलाई समर्थन गर्नुभयो भन्ने, त्यहाँका जनताको माग उल्टो छ, हामीलाई नटुक्र्याउ, पहाड हिमाल पहाड र हाम्रो तराई नटुक्र्याउ भनेर त्यहाँ आन्दोलन भएको छ, अनि उहाँहरू चाहिँ टुक्र्याउ भनेर आन्दोलन गरेको
भनेपछि यो मधेस केन्द्रित दलहरूको जुन माग छ र यो संविधान संशोधन नभई हामी चुनाव हुन दिन्नौँ भन्ने जुन उहाँहरूको अडान छ नि, यो उहाँहरूबाट स्वतस्फूर्त आएको होइन भन्न सकिन्छ।
बिल्कुलै होइन। तपाईँ भन्नुहोस्, यो संविधान, नेपालको संविधान संशोधनको प्रस्तावलाई मैले बारम्बार भन्ने गरेको छु, कसले स्वागत गर्यो? उहाँहरूको पनि यसमा असहमति छ, यो जस्ताको तस्तै पास गर्दैनौँ भनेर भन्नुहुन्छ। थारूहरूको पनि असहमति छ, सबैको असहमति छ। स्वागत यसलाई कसले गर्यो? स्वागत यहाँको नेपाल काठमाडौँ स्थित भारतीय राजदूतावासले गर्यो, दिल्लीको भारतको परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गरेर स्वागत गर्यो। यो संविधानको संशोधनको प्रस्ताव कसको लागि? उपेन्द्र यादवले पटक पटक भनिराख्नु भएको छ नि, अहिलेकै संविधान संशोधनको प्रस्ताव पनि हामीलाई, यो अहिलेको सीमाङ्कनको प्रस्ताव हामीलाई मन्जुर छैन भनेर भन्नुभएको छ। भनेपछि यो संविधान संशोधन प्रस्ताव कसको लागि? न मधेसी दल चाहिँ यसलाई हाम्रो हो भनेर ओनरसिप लिन तयार छ, हामी त त्यसको पक्षमै छैनौँ। भनेपछि यो बाह्य शक्तिबाट आएको भन्ने कुरा प्रश्न देखेन।
अझ तपाईँहरूले त अझ यो संशोधन प्रस्तावलाई अझ खुकुलो बनाइदिनु भयो, संसदमा पेश गर्ने अवसर दिनुभयो नि, नेकपा एमाले त्यो अवसर दिएको हो नि त, यसलाई सदुपयोग गर्नु पर्थ्यो होइन र?
दियो हो हो, उहाँहरूले त गर्नु पर्थ्यो, उहाँहरूले प्रक्रियामा गयो भने त हामीले प्रक्रिया, यद्यपि एउटा कुरा बारम्बार हाम्रो पार्टी अध्यक्षले भन्नुहुन्छ, देशको स्वतन्त्रता, देशको सार्वभौम सत्ता, देशको भौगोलिक अखण्डता कुरा आयो भने त्यो धेरै गम्भीर हुन्छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के भने नेपाल पृथ्वीनारायण शाहले भोट हालेर बनाएको होइन कि, भोट हालेर देश बन्दैन, भोट हालेर बरु देश टुक्रिन्छ, भोट हालेर बरु देशको स्वाधीनता पनि गएको हामीले देखेका छौँ। सिक्किम भारतमा मिलाउँदा त भोटै हालेर मिलाउनु लाग्यो नि, सैनिक हस्तक्षेप पनि गरेको इन्डियाले, अनि सिक्किमको चाहिँ होइन पार्लियामेन्टले पनि त मिलाइदिएको इन्डियामा। त्यस्तो अवस्था आयो भने देशभक्तहरूले संसदलाई पनि बाइपास गरेर हतियार बोकेर उत्रिन्छन्। त्यसैले देश भोट हालेर मात्र बन्दैन।
तर एउटा लोकतान्त्रिक प्रक्रियामा जाँदा त स्वाभाविक रूपमा जनताबाट निर्वाचित मानिसहरूले एउटा प्रक्रियामा जान दिनुपर्छ। ल ठिक छ, हामीले संविधान यत्रो बवाल गर्छौँ भने ल प्रक्रियामा लग पास गर, तर हामी त भोट हाल्दैनौँ, हाम्रो बुताले भएसम्म पास पनि हुन दिँदैनौँ भन्ने हाम्रो अडान हो। अनि त्यो संविधान संशोधन प्रक्रिया त्यो तपाईँहरूको भनाइ कस्तो नि, संविधान संशोधन प्रस्ताव पेस गर, पास भएन भने नि हामी मान्दैनौँ अरे, अनि त्यसो किन पेस गर्ने? पासै नहुने हो, मान्दैन मान्ने हो भने किन पेस गर्ने? त भन्नुहोस्, मैले चुनावमा म भाग लिन्छु भन्न सुहाउँछ, म यदि चुनावको परिणाम मान्दिनँ भन्ने हो भने चुनावमा गइसकेपछि जनताले जे परिणाम दिन्छ त्यो मान्नुपर्छ, संसदमा गइसकेपछि संसदले जे परिणाम दिन्छ मतदान गर्दा त्यो मान्नुपर्छ।
त्यो त प्रधानमन्त्रीले पनि हट्नु पनि त्यो परिणाम निम्त्याउन चाहनु भएन उहाँले।
अनि उहाँले त प्रश्न देख्नु भने राप्रपाले नै हामी यो जस्ताको तस्तै पास गर्दैनौँ भने पास हुँदैन, पास नहुँदा त उहाँको अगाडि त मोरल क्राइसिस आउँछ। प्रधानमन्त्रीले प्रस्तुत गरेको संविधान संशोधनको विधेयक फेल हुँदा त्यसले प्रधानमन्त्रीलाई एउटा नैतिक सङ्कटमा त पार्छ, सायद उहाँले त्यो पनि विचार गर्नुहोला। त्यसले मैले के भनेको भन्दा यो संविधान संशोधनको विधेयक नेपाल र नेपाली जनताको लागि होइन, त्यसको हाम्रो राष्ट्रिय स्वार्थ, नेपाली जनताको स्वाभिमान, नेपाली जनताको भविष्यलाई यसले नकारात्मक असर पार्छ। त्यसैले यो संविधान संशोधन प्रस्ताव पारित गर्न सकिन्न। त्यसैले महन्तजीहरूलाई पनि के भन्दाखेरि उहाँहरू निर्वाचित भएर आउनुहोस्, उहाँहरू आफ्नो कुरा राख्नुहोस्, उहाँहरूले दुई तिहाई पुऱ्याएर संविधान संशोधन गर्नुहोस्, हामीलाई त्यसमा आपत्ति छैन। तर के भन्दा आफू माइनोरिटीमा पर्ने, अनि त्यहाँबाट अर्को प्रदेशमा हामीले भने जस्तो हुँदैन भने हामी चाहिँ भाग लिन्नौँ भने लिन्नौँ, जनता सरकारले चुनाव गराउनुपर्छ, भाग त नेत्रविक्रम चन्दले पनि लिन्न भने भनिरहेछन्। यो
लोकतन्त्रमा यो चुनावमा भाग नलिने त आफै पन्चिन्छन् नि होइन र?
नलिने अधिकार छ होइन। अघिल्लो पालि संविधान सभाको निर्वाचनमा नेकपा माओवादी वैद्यको त्यत्रो पार्टीले जहाँ त्यो बेला चन्द पनि थिए, भाग नल्याए होइन, भाग नलिने अधिकार छ। भाग नलिने हामी भाग लिन्नौँ भनेर जनतामा जाने अधिकार छ। तर प्रतिकार गर्ने, अरूलाई डिस्टर्ब गर्ने, अरूको आमसभामा हस्तक्षेप गर्ने, अरूलाई चुनावमा भाग लिन दिन्न भन्ने, सभा गर्न दिन्न भन्ने कुरा चाहिँ अलोकतान्त्रिक हो। त्यसको जवाब लोकतान्त्रिक हुँदैन र त्यो एउटा हदभन्दा बाहिर पुग्यो भने राज्यले त्यसलाई टुलु टुलु हेरेर बस्न मिल्दैन। शान्ति सुरक्षा दिने जिम्मा राज्यको हो।
रघुजी, हामी यो वार्तामा सरकार परिवर्तनका गन्धहरू पनि आउन थालेका छन्, यी बारेमा पनि चर्चा गर्छौँ यो सानो व्यापारिक विश्रामपछि। आदरणीय दर्शकवृन्द, हाम्रो स्टुडियोमा यतिखेर नेकपा एमालेका नेता रघुजी पन्त हुनुहुन्छ, उहाँसँग वार्ता गरिरहेका छौँ हामी। र महत्त्वपूर्ण कुरा, आजदेखि एउटा नयाँ चर्चा राजनीतिक वृत्तमा सुनिन थालिएको छ कि सरकारको समीकरण तोडिँदैछ र नयाँ सरकार बन्दैछ र नयाँ सरकारले चुनाव गराउँछ भन्ने राजनीतिक वृत्तमा चर्चा चल्न थालेको छ। यो सन्दर्भमा हामी कुरा गर्नेछौँ रघुजी पन्तसँग एकैछिनको विश्रामपछि। चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना। चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना। के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल। सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भ। विश्रामपछि पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ वर्तमान राजनीति, चुनाव र राजनीतिक दलका गतिविधि सन्दर्भमा। हाम्रो अतिथि हुनुहुन्छ रघुजी पन्त। रघुजी, अब एउटा अलिकति आजको राजनीतिक सरगर्मीमा जाउँ। यो सरकारको नेतृत्व परिवर्तन गर्ने, यो समीकरण तोडिने भन्ने हल्ला पनि सुन्नमा आएको छ, के यो एक्सर्साइज हुन थालेको हो र?
मैले पनि आजको अखबारहरूको केहीमा यो समाचार पढेँ, तर म के भन्न चाहन्छु भन्दा यति बेला नेकपा एमालेको प्राथमिकता सरकार होइन। यति बेला यो सरकार फेर्ने खेलतिर अहिले तत्काल लाग्ने बेला पनि होइन। अहिले निर्वाचन मुख्य कुरा हो र हाम्रो पार्टीको ध्यान, एमालेको ध्यान भनेको निर्वाचनमा छ। हामी 15 दिन मेची महाकाली अभियानमा व्यस्त हुन्छौँ, त्यसपछि हाम्रो सम्पूर्ण ध्यान भनेको निर्वाचनमा लाग्छ। अब यो सरकार भनेको चाहिँ कहिलेकाहीँ आइलाग्ने कुरा हो। अब जस्तो हामी के देखिरहेको छौँ भन्दाखेरि मधेसी मोर्चाले समर्थन फिर्ता लिन्छु भनेर भनिरहेछ, त्यसपछि आएर राप्रपाको पनि यो संशोधनप्रति असहमति भएपछि राप्रपाले पनि हामीसँग आवश्यक सल्लाह पनि गरेन संशोधन पेश गर्दा, र हामीलाई महत्त्वै दिएन भन्ने गुनासो सुनिन्छ। अब म मधेसी मोर्चा र राप्रपाले समर्थन फिर्ता लिएपछि त स्वतः यो सरकार सङ्कटमा पर्यो, त्यसमा त हाम्रो कुनै भूमिका हुँदैन।
सङ्कटमा पऱ्यो,
हामी चाहिँ यो सरकार परिवर्तनको खेलमा नेकपा एमाले छैन। हाम्रो सम्पूर्ण ध्यान भनेको अहिले मेची महाकाली अभियान र निर्वाचन हो। हामी निर्वाचनमा केन्द्रित हुन चाहन्छौँ र व्यक्तिगत रूपमा मसँग सोध्नुहुन्छ भने म त पहिल्यैदेखि के हो भन्दाखेरि कमसेकम यो संविधानलाई कार्यान्वयनमा लाने, यो संविधानलाई, किनभने संविधान भनेको अकाट्य होइन, छुनै नहुने राजनीतिक दस्तावेज त होइन। संविधान भनेको नेपाली जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले बनाएको र एउटा उपयुक्त समय आएपछि त्यसमा कतिपय कमी कमजोरीहरू देखिन्छ भने त्यसलाई संशोधन गर्न सकिन्छ, तर त्यो जनताको भावना अनुसार, राष्ट्रको हित अनुसार हुनेछ। अहिले संविधान नै राम्ररी कार्यान्वयन गर्ने अवस्थामा पुगेको छैन, त्यसको एउटा प्रोसेसमा छ, प्रक्रियामा छ भने अहिले नै तत्काल संविधान संशोधन गर भन्ने कुरा चाहिँ जायज होइन। यसलाई प्र्याक्टिसमा लैजाँदाखेरि कतिपय कुराहरू भोलि असहज हुन सक्छन्, कतिपय कुराहरू व्यवहारले फेर्नुपर्ने हुन सक्छन्। जस्तो मलाई के लाग्छ भन्दाखेरि दुई तिनवटा कुराहरूको बारेमा नेपाली समाजमा अहिले अत्यन्त गम्भीरतापूर्वक बहस भइरहेको छ। त्यो भनेको सङ्घीयताको बारेमा, अनि सङ्घीयता नै नेपालको लागि उपयुक्त छ कि छैन भन्ने बारेमा नि अब चाहिँ आम जनताले पनि यो सङ्घीयताको अहिलेको जुन तानातान र यो जातीय क्षेत्रीय द्वन्द्व देख्न थालेका छन्, त्यसले गर्दाखेरि सङ्घीयता नै नेपालको लागि आवश्यक होइन कि भन्ने एउटा जनमत निरन्तर बढ्दो रूपमा बनिरहेको छ। भोलि यसैमाथि पनि यो हामीले सङ्घीयताले प्र्याक्टिसमा लैजाँदादेखि उपयुक्त देखेन भने सङ्घीयताबाटै ब्याक हुनुपर्ने अवस्था पनि त आउन सक्छ। धर्मनिरपेक्षतालाई आधार बनाएर जसरी नेपालमा धर्म रूपान्तरणको खेती गर्न थालियो, त्यसलाई बिजनेस बनाउन थालियो, बाह्य पैसा ल्याएर जसरी नेपालीलाई बलजफ्ती प्रलोभनमा पारेर धर्म रूपान्तरण गर्न थाल्यो, त्यसले धर्मनिरपेक्षताको स्वरूप, त्यसको औचित्य, त्यसको आवश्यकताबारे पनि नेपाली समाजमा बहस बढ्दछ। भन्दाखेरि भोलि साँच्चै यी कुराहरूलाई नेपाली समाजले, नेपाली जनताले, नेपालका राजनीतिक दलहरूले यिनीहरू हाम्रो लागि कति उपयुक्त हुन्, यिनीहरूमाथि छलफल गर्नुपर्छ भने अथवा यिनीहरूलाई जनमत सङ्ग्रहमा जानुपर्छ अथवा यिनीहरूलाई फेर्नुपर्छ भन्ने आवाज आइरहेछ। भोलि त अझ जोरदारले आउन सक्छ नि, आउँछ भने एउटा जनताको एउटा अदालतमा यो जान सक्छ। भोलि यिनीहरू पनि संशोधन हुन नसक्ने विषयहरू त होइनन्, यस्ता धेरै विषयहरू भोलि संशोधन हुन सक्लान्। तर अहिले भनेको यी कुरालाई नै आधार बनाएर न्यु खोज्ने बेला होइन। यसमा त राप्रपाबाट सिक्नु पऱ्यो नि मधेसी मोर्चाले। राप्रपाले त 47 सालको संविधानलाई नै आधार बनाएको छ। अहिले पनि राजतन्त्र होइन, संसद राजतन्त्र सहितको संसदीय राजतन्त्र सहितको संसदीय व्यवस्थाको पुनर्स्थापनाको कुरा गरिरहेछ, होइन, हिन्दू राज्यको कुरा गरिरहेछ।
परिवर्तन भएको छ, हिन्दू राज्यको पनि कुरा गरिरहेको छ।
भन्दाखेरि ऊ चाहिँ के भन्दा यो संविधानको यो लोकतान्त्रिक प्र्याक्टिसमा सामेल हुँदै आफ्नो कुरा जसरी अगाडि बढाइरहेछ, मधेसी मोर्चाले नि ऊ लोकतान्त्रिक हो भने उसले पनि गर्ने कुरा त्यही हो, आफ्नो कुरा लाने नि त, जानु पऱ्यो नि त। मधेसी मोर्चाका नेताहरू जानु पऱ्यो, रूपन्देही जानु पऱ्यो, नवलपरासी जानु पऱ्यो, त्यहाँका जनतालाई चित्त बुझाउनु पऱ्यो नि, शान्तिपूर्ण ढङ्गले उनीहरूले कुरा गरेर ल यो चाहिँ संविधान संशोधनको पक्षमा ल्याउन सक्नु पऱ्यो नि। त्यो नगरी 2 नम्बरमा बसेर 5 नम्बर र 4 नम्बर यस्तो हुनुपर्छ भनेर डिक्टेट गर्न पाइन्छ र लोकतन्त्रमा पाइँदैन। त्यसैले लोकतन्त्रको न्यूनतम शर्तहरू हामी सबैले पुरा गर्नुपर्छ। अधिकतम लोकतान्त्रिक त मान्छेको एउटा उच्चतम चेतनाको अभिव्यक्ति हो, तर संविधानको फ्रेमवर्कभित्र त बस्नु पऱ्यो नि। प्रतिकार गर भन्ने जस्तो गैर जिम्मेवार उहाँलाई भाग लिनु मन लाग्दैन, हामी भाग लिन्नौँ भन्न सक्नुहुन्छ। उहाँहरूमा 2 नम्बरका जनताहरूमा उहाँहरूको एकदम कमान्ड छ भने देखाइदियो भयो नि त। जसरी राजा ज्ञानेन्द्रको निर्वाचनलाई स्थानीय निकायको निर्वाचनको घोषणालाई जनताले असफल बनाइदिएका थिए, त्यस्तै शान्तिपूर्ण रूपले त्यस्तै गरेर देखाइदियो भयो नि त। भोट हाल्न जनतालाई नजाऊ भने भइहाल्यो नि।
निर्वाचनकै कुरा गरिरहँदा एउटा यो यस्तो किसिमको गुनासो पनि छ कि निर्वाचन हतारमा घोषणा गरियो, किनभने यो के अरे सङ्घीयताको कुरा र प्रादेशिक कुराहरू आउँदाखेरि केन्द्र अन्तर्गत प्रदेश, प्रदेश अन्तर्गत स्थानीय निकाय छ, त्यो हुनुपर्ने। तर हामीले चाहिँ स्थानीय निकायबाट अनि के अरे टप टु बटम हुनुपर्ने, बटम टु टप भयो, अलि उल्टो भयो भन्ने गुनासो पनि आएको छ।
होइन, हाम्रो संविधानले त्यस्तो भनेको छैन। हाम्रो संविधानले अहिलेको स्थानीय निकायलाई अत्यन्त प्रभावकारी र अत्यन्त शक्तिशाली बनाएको छ है। बरु मलाई त के छ भने संविधानका धाराहरू पढ्दा त्यो स्थानीय निकायले पाएका अधिकारहरू पढ्दा के लाग्छ भने साँच्चै त्यही अधिकारहरूलाई प्रयोग गर्ने क्षमता उनीहरूमा छ कि छैन भन्ने प्रश्न चाहिँ मेरो मनमा छ। भोलि निर्वाचन गरिसकेपछि ती सबै संवैधानिक अधिकारहरू, कानुनी अधिकारहरूलाई व्यवहारमा लैजाने क्षमता स्थानीय निकायमा होला कि नहोला भन्ने चिन्ता छ। तर यिनीहरू प्रदेशका मातहत भन्ने होइन। हाम्रो संविधानले स्थानीय निकायहरूलाई अत्यन्त बलियो र शक्तिशाली रूपमा परिकल्पना गरेको एउटा राम्रो डेमोक्रेटिक कुरा हो।
स्थानीय मतलब स्थानीय निकायलाई स्वायत्त राज्य भन्न सकिन्छ?
होइन, स्थानीय राज्यलाई स्वायत्त भन्न सकिन्छ, तर उनीहरूलाई धेरै हदसम्म स्वायत्तता दिएको छ। आफ्नो आफ्नो टेरिटोरीभित्रका धेरै विकास निर्माणका कुराहरूमा, शिक्षा स्वास्थ्यका कुराहरूमा उनीहरूले म्याक्सिमम् अधिकार संसारका कुनै पनि संविधानले दिएको भन्दा कम अधिकार पाएका छैनन्, बढी अधिकार पाएको छन्। यो एउटा उल्लेख्य प्रसङ्ग हो। मैले भने नि यी सबै कुरा पनि भोलि प्र्याक्टिसमा गएपछि देखिने कुरा हो कि प्र्याक्टिसमा तपाईँ 2-4 वर्ष जानुहोस्, त्यसपछि अहिले स्थानीय निकायले पाएको अधिकार बढी भयो कि घटी भयो त्यो पनि छलफल गरेर त्यसलाई अर्को पालि तपाईँले संशोधन गर्नुपर्ने हुन सक्ला। तर तपाईँ व्यवहारमा चाहिँ जानै नदिने, हाम्रो मातहत हुनुपर्छ, उहाँहरू मठाधीश हो,
स्थानीय निकायको जुन निर्वाचन हुँदैछ त्यो स्थानीय निकायको संरचनागत ज्ञान नभएका मान्छे उम्मेदवार भइदिए फेरि त्यो परिचालन गर्न, त्यो सञ्चालन गर्न गाह्रो पर्ला भन्ने जुन आशय यहाँले व्यक्त गर्नुभयो, वास्तवमा राजनीतिक दलहरूले आफ्ना कार्यकर्तालाई पनि त्यसरी माझेको जस्तो देखिँदैन कि प्रादेशिक सरकार यस्तो हुन्छ, स्थानीय सरकार यस्तो हुन्छ, केन्द्रीय सरकार यस्तो हुन्छ भन्ने किसिमको ज्ञान दिएको जस्तो देखिँदैन, किनभने अलि अपरिपक्व नेतृत्व आउला कि भन्ने त्रास पनि त छ नि।
त्यस्तो होइन। समस्या के हो भने हामी कहाँ सङ्घीयतामा हामी जाँदा उचित छलफल बहसै भएन। घार र घुर्रमा यो एक प्रकारले साँच्चै अहिले त म गहिरो हेर्दा के थियो, बाह्य एउटा चाहिँ इन्ट्रेस्टमा आरोपित एउटा चाहिँ नारा थियो हामीमाथि सङ्घीयताको। त्यो घार र घुर्नमा साँच्चै भन्नु गिरिजाप्रसाद कोइरालाको अदूरदर्शिता र त्यो बेलाको अरू राजनीतिक दलका नेताले रोक्न नसकेको कारणले हतार हतारमा यो गयो, हतार हतारमा हामी सङ्घीयतामा गयौँ। त्यसैले सङ्घीयताको मोडल, सङ्घीयता हाम्रो आवश्यकता हो कि होइन, हाम्रा प्रदेशका संरचनाहरू कसरी बनाउने भन्ने कुनै छलफलै भएन। प्रदेश नेपालमा हेर्नुहोस्, संसारमा सङ्घीयतामा प्रदेशहरू भन्दाखेरि मूलत तिनवटा आधारमा बनेका छन्। भाषाका आधारमा बनेका छन्, जातिका आधारमा बनेका छन्, क्षेत्रीय विकासका आधारमा बनेका छन्। जस्तो इन्डियामै भन्नुहोस्, सुरुमा उनीहरूले 13वटा प्रान्त बनाए, त्यो ल्याङ्ग्वेजको आधारमा बनाए, भाषाको आधारमा बनाए, भाषालाई बेस बनाएर बनाए। जस्तो पश्चिम बङ्गालमा भन्नुहोस्, उनीहरूको युनिटीको आधार के हो भने बङ्गाली भाषा। त्यो बङ्गाली भाषा त्यहाँको क्रिस्चियनले पनि बोल्छ, मुसलमानले पनि बोल्छ, हिन्दूले पनि बोल्छ, बुद्धिस्टले पनि बोल्छ। भाषाको आधारमा उनीहरूले प्रदेश बनायो। पछि गएपछि के हो भन्दाखेरि उनीहरूले आसामलाई टुक्राएर जातिको आधारमा पनि प्रदेश बनायो, जहाँ एउटै जाति एकदम अत्यधिक बहुमतमा छ। जस्तो नागाल्यान्ड भन्नुहोस्, मिजोरम भन्नुहोस्, होइन, उनीहरूले त्यहाँ चाहिँ जातिलाई अलिकति नागा मिजो जातिलाई प्राथमिकता दिएको देखिन्छ। पछि आएर विकासको डेभलपमेन्टको चाहना पुरा नहुँदाखेरि क्षेत्रीय आधारमा बनायो। जस्तो युपी टुक्राएर उनीहरूले के गरे, उत्तराखण्ड बनायो। उनीहरूले बिहार टुक्राएर झारखण्ड बनायो, होइन। अहिले पनि अब इभेन त्यहाँको मुख्यमन्त्री भइसक्यो कि मायावतीले प्रस्ताव राखिन् अहिलेको युपीलाई अझ तिनवटा प्रदेशमा विभाजन गरौँ, पूर्वी उत्तर प्रदेश, बुन्देलखण्ड, यसरी चाहिँ अर्को तिनवटा प्रदेश बनाउँ, किनभने यो धेरै ठुलो प्रदेश हो भनेर, धेरै जनसङ्ख्या म्यानेज गर्न गाह्रो हो भनेर भनिरहेछन्। भन्दाखेरि 13वटा प्रान्तबाट सुरु भएको चाहिँ भारतको सङ्घीयता आज 30वटा 29-30वटा पुगिसक्यो। अझ त्यहाँ अझ अरू प्रदेशहरू माग भएर आन्दोलन भइरहेको छ। भन्दाखेरि प्र्याक्टिसमा जाँदाखेरि गर्दै जाने कुरा हो नि। तर नेपालमा यो लामो डिबेट भएन, ठ्याक्क आइहाल्यो सङ्घीयता, होइन। तर सङ्घीयता आइसकेपछि अहिले सङ्घीयतामा जान सकस भइरहेछ, किनभने नेपालमा न जातीयताको आधारमा प्रदेश बन्छ, नेपालमा न भाषाको आधारमा प्रदेश बन्छ, नेपालमा न क्षेत्रको आधारमा प्रदेश बन्छ। नेपालको तराई र पहाडको हिस्ट्री हेर्नु हो भने तराई मात्र कहिले पनि सेपरेट हुँदै होइन। तराई त हिजोसम्म जङ्गल थियो। तपाईँले तराईको हिस्ट्री हेर्नुहोस्, तपाईँले जस्तो हिजो सिमरौनगढ प्रदेश भन्थ्यो नि, हिजोको सिमरौनगढ प्रदेश भनेको आजको कुन भूभाग भन्दा मकवानपुर, बारा, पर्सा, रौतहट। त्यो कुनै बेला त्यहाँका सेनहरूको, सिमरौनगढका सेनहरूको चाहिँ प्रभुत्वमा रह्यो बारा, पर्सा, रौतहटको तराई प्रदेश। कुनै बेला पाल्पाली राजा मुकुन्द सेनहरूको त्यहाँको सेन वंशको मातहतमा रह्यो। तपाईँ बारा यतापट्टि आएर रूपन्देही, नवलपरासी, होइन, कपिलवस्तु आदि हेर्नुहुन्छ भने तपाईँ त्यसलाई चाहिँ उसको मातहतमा पाउनुहुन्छ, पाल्पाका सेनहरूको मातहतमा पाउनुहुन्छ, उनीहरूको तराई थियो त्यो। त्यसपछि आएर सुदूरपश्चिममा हेर्नुहुन्छ भने माथि पहाडका राजाहरूका डोटीका राजाहरूको उसमा थियो र एउटा कालखण्डमा त्यो एकदम बिल्कुल जङ्गल थियो। त्यो त नयाँ नयाँ प्रदेश, नयाँ नयाँ बस्ती हो नि त तराई भनेको। त्यसैले हामीले तराईको हिस्ट्रीलाई हेर्दा के देख्छौँ भने नेपालमा न जातिको आधारमा, न भाषाको आधारमा, न क्षेत्रको आधारमा, यी कुनै आधारमा पनि प्रदेश बनाउन सकिन्न। प्रदेशलाई विशुद्ध आर्थिक समृद्धिको आधारमा बनाउनु पर्ने हो, तर त्यसरी त बन्न दिएको छैन। अब तपाईँ भन्नुहोस् अहिलेको 2 नम्बर प्रदेशमा अहिले चाहिँ त्यहाँकै नेताहरू के भन्छ, हाम्रो साथीहरूले सेन्ट्रल गभर्मेन्टमा भने पुगेन। किन भन्दा 2 नम्बर प्रदेशमा न पानीको स्रोत छ, न जलस्रोत छ, न आर्थिक आम्दानीको कुनै, न उद्योग धन्दा छ। भोलि त्यो प्रदेश केले चल्छ भन्दाखेरि विशुद्ध खालि हामी मधेसीहरूको भन्ने एउटा जातीय कुरालाई र क्षेत्रीय कुरालाई बढी ध्यान दियो, जसले गर्दा उपयुक्त प्रदेश बनेन। साँच्चै भन्नु भने उनीहरूको बुद्धि थियो भने उनीहरूले त रामेछाप, सिन्धुली, दोलखा सबै हाम्रोमा हाल भन्नु पर्थ्यो। किनभने दोलखा एउटा जलस्रोतको प्रचुर सम्भावना भएको ठाउँ, त्यसको रोयल्टी पाउँथ्यो, त्यसको बिजुली पाउँथ्यो, त्यसको पानी पाउँथ्यो, उसको आफ्नो टेरिटोरी प्रदेशभित्र पर्थ्यो नि। भन्दाखेरि यो दूरदर्शिता नेताहरूले देखाएकै छैनन्। त्यसैले मैले भने जुन मोडालिटीमा हामी गइरहेछौँ, यो 2 नम्बर प्रदेश हाम्रो त पार्टी अध्यक्षले भनिसक्यो जसरी बनाइयो गल्ती भयो। मेरो त मान्यता के भने अहिलेको 2 नम्बर प्रदेशलाई अलि पछि एउटा प्र्याक्टिसमा गइसक्यो, अर्को दुईवटा प्रदेश बनाउनुपर्छ।
एउटा बहस थाल्न सकिन्छ रघुजी कि जुन हाम्रो विगतको पुरानो 5 विकास क्षेत्र भन्ने नामाकरण गरिएको थियो, त्यो चाहिँ बरु वैज्ञानिक थियो कि
होइन, त्यो त धेरै वैज्ञानिक थियो। किन भन्दा त्यो कुनै पोलिटिकल इन्ट्रेस्टले बनाएको थिएन। त्यो 5वटा विकास क्षेत्रको कन्सेप्ट ल्याउनुमा नेपालका एकजना विद्वान होइन, भूगोलविद, नेपालको राजनीति संस्कृति सबै जातीयता सबै बुझेको मान्छे डाक्टर हर्क गुरुङको डिजाइन थियो त्यो।
हर्क गुरुङले ल्याउनु भयो, हर्क गुरुङ।
उहाँ क्षेत्रीयताको विशेषज्ञ पनि हो, डेभलपमेन्टको विशेषज्ञ पनि हो र त्यो वास्तवमा धेरै हदसम्म साइन्टिफिक पनि थियो। हिमालदेखि पहाड हुँदै तराईसम्मलाई जोडेर त्यसलाई रिजनल डेभलपमेन्टको कुरालाई अगाडि सारेको थियो। अहिले हामी सङ्घीयतामा जानु पऱ्यो भनेको कुरा पनि किन? अधिकार एक ठाउँमा थुप्रियो, डेभलपमेन्ट भएन भन्ने हो नि। डेभलपमेन्टको मात्रै कुरा हो भने त्यो मोडल पनि नराम्रो होइन। तर म त के देख्दैछु भन्दाखेरि नेपाल जस्तो गरिब र कम आम्दानी भएको देशले सङ्घीयता नै भोलि धान्न सक्ने सम्भावना कम छ। किन सङ्घीयता ढिलो, महँगो र जटिल एउटा चाहिँ प्रक्रिया हो।
त्यही 5 विकास क्षेत्रमा फर्किन सकिन्छ कि सकिँदैन?
होइन, मेरो त मान्यता के हो भन्दाखेरि संविधानको लागि देश होइन, सङ्घीयताको लागि देश होइन। देशको लागि संविधान हो, देशको लागि सङ्घीयता हो, देशको लागि धर्मनिरपेक्षता हो। यी कुराहरूले सङ्घीयता र धर्मनिरपेक्षताले देशलाई प्लस गर्छन् कि माइनस गर्छन्? प्लस गर्छन्, अगाडि बढाउनुपर्छ, होइन माइनस गर्छ, यसले जटिलता बढाउँछ, यसले द्वन्द्व बढाउँछ, पुनर्विचार गर्नुपर्छ। किनभने देश नेपालको स्वतन्त्रता, नेपालको भौगोलिक अखण्डता, नेपालको स्वाभिमान, नेपालको समृद्धि र नेपाली जनताको चाहिँ एउटा निरन्तर समृद्ध हुने आकाङ्क्षा र जीवन निर्णायक कुरा हो। यसका लागि संविधान पनि आउन जान सक्छन्, यसका लागि संहिताका मोडलहरू पनि आउन जान सक्छन्। चिनले गर्यो नि, चिनले के गर्यो भन्दा चिनमा पनि ठुलो एउटा चाहिँ सोभियत मोडलमा जाने कुरामा ठुलो डिबेट थियो। सोभियत सङ्घ होइन एउटा फेडरल स्ट्रक्चरमा थियो, त चाइना पनि फेडरल स्ट्रक्चरमा जाने कुरा आएपछि चाउ एनलाई र माओ सेतुङले स्ट्रङली त्यसलाई पछि होइन चिन 4000 वर्षदेखि एकात्मक थियो, एकात्मकै रहन्छ भनेर स्ट्यान्ड लिए। तर आज के देख्यो भन्दाखेरि हेर्नुहोस् है त, चिनले यो 25-30 वर्षमा एकदम डेभलप गर्यो र 80 करोड मानिसलाई गरिबको रेखाभन्दा माथि ल्यायो र अब 2-4 करोड मात्र 3-4% मात्रै उनीहरूले गरिबको रेखामा छन्, तिनीहरूलाई पनि छिटो ल्याउँदैछन्। तर इन्डियामा अहिले अक्सफामले निकालेको एउटा तथ्याङ्क अनुसार 58 जना अरबपतिहरूसँग उनीहरूसँग देशको चाहिँ सम्पत्तिको 58% छ, 48 जना 50 जना व्यक्तिसँग देशको, त्यो चाहिँ संसारमा भएको मध्ये सबभन्दा धेरै हो।
व्यक्तिसँग
प्रत्येक एउटा अरबपतिसँग चाहिँ झन्डै 20,000 करोड रुपियाँ छ। तर त्यही भारतमा 67 करोड भारतीयहरू जो अधिकांश गाउँमा बस्छन् तिनीहरूको दैनिक आम्दानी भनेको 33 भारू छ र त्यो 33 भारूमा उनीहरूले बिहानदेखि बेलुकासम्मको परिवारको खर्च चलाउनुपर्छ। ल भन्नुहोस्, त्यो संहितामा गएको मोडल हो, त्यसमा 67 करोड मानिसको जीवनको हालत यो छ। अर्कोतिर एकात्मकतामा रहेको चिन हेर्नुहोस्, जसले यो 25-30 वर्षमा 80 करोड मानिसलाई गरिबीबाट माथि निकालेको छ। यो एउटा एकात्मक हो, एउटा सङ्घात्मक हो, दुवै डेभलप भइरहेका छन्। चिनको दाँजोमा इन्डिया धेरै पछाडि पनि इन्डियाले पनि डेभलप गरिरहेको छ, तर त्यो डेभलपमेन्टको भाग जुन हो नि त्यो धनीको भागमा जति परेको छ गरिबको भागमा चाहिँ परेको छैन।
गरिबको भागमा छैन।
33 रुपियाँ भारूले एउटा मान्छे त राम्ररी पालिन सक्दैन भने परिवार कसरी पालिन्छ भन्दाखेरि सम्पन्नता भयो, आर्थिक वृद्धि भयो, तर त्यो आर्थिक वृद्धि धनीहरूको भागमा जति पर्यो गरिबको भागमा परेन। त्यो 67 करोड मानिसलाई कुन बेला इन्डियाले पिकअप गरेर चाहिँ एउटा गरिबीको रेखामाथि ल्याउँछ त भन्दाखेरि यसले पनि त जनता समाजवाद अथवा समृद्धि भने त थोरै मानिसहरूको लागि होइन नि, आम जनतामा त्यो वृद्धि हुनु पऱ्यो नि। त्यसरी मैले के भनेको भन्दाखेरि हाम्रो लागि कुन मोडल अलि सुटेबल हुन्छ, हाम्रो लागि उपयुक्त हुन्छ भन्ने कुरा नेपालमा राम्ररी बहस भएन। त्यसैले हामीले राम्ररी त्यसैले भोलि बहस गर्दाखेरि हामीले अहिले संविधानले जुन अधिकार स्थानीय निकायलाई दिएका छौँ नि, वास्तवमा त्यति अधिकार स्थानीय निकायलाई दिइसकेपछि म त सिद्धान्त त के कुरामा कन्भिन्स छु भन्दाखेरि सङ्घीयता चाहिँदैन।
हामीले
तर अब संविधानमा त आइसक्यो, अब यसलाई प्र्याक्टिसमा गएर त्यो होइन, तर तुरुन्तै पनि पुनर्विचार गर्न सकिँदैन, त्यसलाई प्र्याक्टिसमा जान दिनु पर्यो।
यसलाई पुनर्विचार त गर्न सकियो नि।
र प्र्याक्टिसमा हामीले बिना पुरा साँच्चै संहिताले भोलि राम्रो गर्यो भने फर्किनु पर्दैन, तर साँच्चै संहिताले जटिलताहरू ल्याउँछ भने यो द्वन्द्व बढाउँदै जान्छ भने त फर्किने आँट पनि गर्नुपर्छ देशको भविष्यको लागि, जनताको भविष्यको लागि।
संविधान, कार्यान्वयन, निर्वाचन, सङ्घीयता यी अलिकति गहन विषयहरू गहन छलफलका साथ आउनु पर्थ्यो, आउन सकेन र दलहरूको यो अदूरदर्शिता पनि हो। रघुजीले समय दिनुभयो र हाम्रो स्टुडियोमा आएर आफ्ना बहुमूल्य विचारहरू राखिदिनु भयो, यसको लागि धन्यवाद दिन्छौँ। र हाम्रो यो प्रसारण हामी सुदूरपश्चिममा जान्छौँ, मध्यपश्चिममा जान्छौँ, पूर्वमा जान्छौँ। त्यसै गरी राजनीतिक दलहरूका गतिविधिलाई र चुनावका गतिविधिलाई जनसमक्ष लैजाने हाम्रो प्रण र हाम्रो यो अभियानलाई साथ दिनुभयो, यसको लागि माउन्टेन टेलिभिजनको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद।
तपाईँलाई पनि तपाईँको टेलिभिजनलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, हाम्रो यो सन्दर्भ, आजको सन्दर्भलाई अब हामी सुदूरपश्चिम धनगढीतर्फ जोड्दैछौँ। सुदूरपश्चिम धनगढीको प्रस्तुतिपछि हामी मध्यपश्चिम नेपालगञ्जमा यहाँहरूलाई लैजानेछौँ। आजको सन्दर्भ हेर्दै रहनुहोला। चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल, सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको